स्मरण शक्ति बढाउने कला। मानवको निरन्तर खोज पुस्तकद्वारा योगानन्द भन्नुहुन्छ, स्मरण शक्तिको योग्यताका कारण मानव अद्वितीय छन्। सबै प्राणीहरूको आत्माले आफ्नो दिव्य उद्गमको अवचेतन स्मृतिको माध्यमबाट आफ्नो स्रोतलाई खोज्ने प्रवृत्ति राख्छन्। स्मृति त्यो शक्ति हो जसद्वारा हामी आफ्ना अनुभवहरूलाई मानसिक रूपमा पुनः उत्पन्न गर्छौँ। हाम्रो स्मरण शक्ति नभएको भए हामी जीवनका आफ्ना सबै प्रत्यक्ष ज्ञानलाई बिर्सिन्थ्यौँ। तर कुनै व्यक्तिको मन विक्षिप्त भएको छ र उसको स्मरण शक्ति गुमेको छ भने उसले बच्चाको जस्तै व्यवहार गर्छ। त्यसकारण हामीले कुनै पनि कुरालाई पुनः सम्झिन र फेरि दोहोर्याउन सक्दैनौँ भने अनुभवको कुनै महत्त्व रहँदैन। मानवको स्मरण शक्तिमा नै मानव हुनुको महत्त्व रहेको छ। हामीले पहिले भएको कुनै पनि अनुभव जान्न चाहन्छौँ वा त्यसको आवश्यकता पर्छ भने अवचेतन शक्तिको माध्यमबाट पुनः उत्पन्न गर्न सक्छौँ। त्यसकारण अवचेतन मन सधैँ क्रियाशील रहन्छ। दिनको समयमा यसले अनुभवहरूलाई रेकर्ड गर्छ र निन्द्रामा पनि एउटा द्वारपालले जस्तै गरी शरीररूपी घरको हेरचाह गर्दै क्रियाशील रहन्छ। अवचेतन मनको यो स्मरण शक्ति नित्य चेतन, नित्य आनन्दमय ईश्वरकै शक्ति हो। प्रत्येक आत्मामा त्यही चेतनाको स्मृति बीज रोपिएको छ, किनकि आत्माले यो जान्दछिन् कि उनी सधैँ ईश्वरमा रहन्छिन्। स्मरण शक्ति अमरत्वको बीज हो, जसको विकासद्वारा हामी यस जीवनको र आफ्ना विगतका जन्महरूको सबै घटनाहरूलाई पुनः सम्झिन सक्छौँ। स्मरण शक्ति दुई प्रकारको हुन्छ। पहिलो नश्वर स्मरण शक्ति, जसले यस जीवनका अनुभवहरूलाई पुनः प्रस्तुत गर्दछ। अधिकांश मानिसहरूलाई केवल नश्वर स्मरण शक्तिको मात्रै बोध हुन्छ र दोस्रो दिव्य स्मरण शक्ति, जसले आत्माका विगतका सबै जन्महरूका अनुभवहरूलाई पुनः प्रस्तुत गर्दछ। केही मानिसहरूले अनेकौं नश्वर र दिव्य दुवै अनुभवहरूलाई पुनः स्मरण गर्न सक्छन्, तर केही मानिसहरूले आफ्ना केही समय अघिका अनुभवहरूलाई पनि ठिकसँग याद राख्न सक्दैनन्। स्मरण शक्ति मस्तिष्कको क्षमता अनुसार फरक फरक मानिसहरूमा भिन्न भिन्न स्तरको हुन्छ। हाम्रो स्मरण शक्तिको विकासको लागि शिक्षा, एकाग्रता, ध्यान र विभिन्न स्मरणीय अनुभवहरूको आवश्यकता पर्दछ। स्मरण शक्तिको विकास नगरी कुनै व्यक्ति सुशिक्षित हुन सक्दैन। यदि कुनै व्यक्तिले आफ्नो कुनै अनुभवपछि त्यसलाई बिर्सियो भने चेतन मनको लागि त्यस अनुभवको कुनै मूल्य रहँदैन। व्यक्तिले स्मरण शक्तिलाई बढाएर दिव्य स्मरण शक्तिलाई जागृत गरी आफ्ना सबै विगतका जन्महरूको प्रत्येक अनुभवलाई पुनः सम्झन सक्छ। विभिन्न आसन र उचित शारीरिक व्यायाम पनि स्मरण शक्तिको विकासमा लाभदायक हुन्छन्, किनभने मानिसहरू शारीरिक रूपमा अल्छी हुँदै गइरहेका छन्। त्यसकारण उसलाई नियमित व्यायामको अति आवश्यकता छ। शारीरिक व्यायाम गर्दा त्यसबाट पूर्ण लाभ प्राप्त गर्न आवश्यक छ। व्यायाम भनेको मांसपेशीहरूलाई लचिलो बनाउनु मात्रै होइन, अपितु प्राण शक्तिलाई जगाउने र पुनः निर्देशित गर्ने एकाग्रताको आन्तरिक शक्ति हो, जसले शरीरलाई शक्ति प्रदान गर्दछ। त्यस्तै खाद्य पदार्थहरूमा पनि केही खाद्य पदार्थहरू मस्तिष्कको लागि र केही मांसपेशीहरूको लागि, केही स्नायु प्रणालीको लागि र केही शरीरका भिन्न भिन्न अङ्गहरूको निर्माण र तिनको पोषणको लागि सहायक हुन्छन्। स्मरण शक्तिलाई विकसित गर्न सहायताका लागि हामीले ती पदार्थहरू खानुपर्छ जसले मस्तिष्कको शक्तिलाई बढाउँछ। केही योगीहरूले भन्छन्, धुलो बनाएको बदाममा कागती वा सुन्तलाको रसको केही थोपा मिसाएर राति सुत्नु अघि सेवन गर्दा मानिसको मस्तिष्क शक्ति बढ्छ। दुध र पनिर पनि मस्तिष्कको लागि राम्रो आहार हो। मानिसले चिन्ता र तनावको समयमा एक गिलास पानीमा एक दुईवटा कागतीको रस मिसाएर पिई चिसो पानीले टाउको धुने र नाक, कान, कञ्चट र भूमध्यमा स्पर्श गरेर भिजाउनु पर्छ। यसो गर्दा नसाका प्रक्रियाहरू तुरुन्त शान्त हुन्छन् र मन अझ शान्त हुन गई स्मरण शक्ति पुनः फर्किन्छ। अत्यधिक बोसो भएको भोजन खाँदा मस्तिष्कको सतहमा रगतका नसाहरूमा बोसो जम्मा हुने प्रवृत्ति हुन्छ। हिन्दूहरूको भनाइ अनुसार सुँगुर र गाईको मासु मानव स्वास्थ्यको लागि हानिकारक हुन्छ र यी दुवैमा युरिक एसिडको मात्रा ज्यादै र स्मरण शक्ति थोरै हुने हुँदा यसलाई सेवन गर्नु स्वास्थ्यको लागि उचित छैन। त्यसैले यस्ता मासुको सेवन गर्दा मानिसमा ती जनावरहरूको शारीरिक एवं मानसिक विशेषताहरूको विकास हुन सक्छ। हाम्रो जीवनका सबै क्षेत्रहरूमा केही महान बन्ने र केही महान उपलब्धिहरू प्राप्त गर्ने सम्भावना सधैँ रहन्छ। व्यक्तिले उचित तरिकाहरू खोज्न र सिक्न आवश्यक छ। केही डाक्टरहरूले जुन व्यक्तिमा वंशानुगत मानसिक कमजोरी हुन्छ, उसमा रहेको त्यो मानसिक दोष उसको जीवनभर रहन्छ भनेर भन्छन्। पश्चिमी मुलुकमा यस विषयमा कम अनुसन्धान भएको हुँदा धेरै वैज्ञानिकहरू यस गहन एकाग्रताको कलासँग अपरिचित छन्। हाम्रो जीवनका सबै क्षेत्रहरूमा केही महान बन्ने र केही महान उपलब्धिहरू प्राप्त गर्ने सम्भावना सधैँ रहन्छ। व्यक्तिले उचित तरिकाहरू खोज्न र सिक्न आवश्यक छ। केही डाक्टरहरूले जुन व्यक्तिमा वंशानुगत मानसिक कमजोरी हुन्छ, उसमा रहेको त्यो मानसिक दोष उसको जीवनभर रहन्छ भनेर भन्छन्। पश्चिमी मुलुकमा यस विषयमा कम अनुसन्धान भएको हुँदा धेरै मनोवैज्ञानिकहरू यस गहन एकाग्रताको कलासँग अपरिचित छन्। तर धेरै मानसिक कमजोरीहरूलाई एकाग्रताको केही व्यायामको अभ्यासद्वारा हटाउन सकिन्छ, जसलाई भारतका महान योगीहरूले शताब्दीौंदेखि सिकाउँदै आएका छन् र यो सिद्ध पनि भइसकेको छ। एकाग्रता विकास गर्ने सही तरिकाहरू अधिकांश मानिसहरूले जान्दैनन्। शरीरको जस्तै मस्तिष्कलाई पनि स्वस्थ रहनको लागि उचित व्यायामको आवश्यकता पर्दछ। त्यसकारण राम्रो स्मरण शक्तिको विकास गर्न व्यक्तिले शारीरिक व्यायाम गर्नु र स्वास्थ्यवर्धक आहार लिनु मात्र पर्याप्त छैन, बरु उसले मानसिक अनुशासनको पालन पनि गर्नुपर्छ, जस्तै वस्तुहरूलाई याद राख्ने वा भिजुलाइजेसनको अभ्यास गर्ने, भजन र गीताहरूको लयलाई याद गर्ने, तिनलाई मनमनै गुनगुनाउँदा स्मरण शक्तिको विकास हुन्छ। जुनसुकै कुरालाई गहिराईबाट अनुभव गरिएको हुन्छ भने त्यसले व्यक्तिको स्मरण शक्तिलाई विकसित गर्छ। कविता लेख्नु वा मानसिक रूपमा जोड घटाउ गर्नु पनि एकाग्रता र स्मरण शक्ति विकासको राम्रो विधिहरू हुन्। स्मरण शक्ति बढाउनको लागि व्यक्तिले प्रत्येक कार्य गहन एकाग्रताका साथ गर्नुपर्छ र जुनसुकै कार्य हातमा लिनुहुन्छ त्यसलाई पूर्ण मनोयोगका साथ गर्नुहोस्। मन्दिर, चर्चमा जाँदा, प्रवचन सुन्दा पुरै ध्यानले सुन्नुहोस्। घरका कामकाज पनि ध्यानपूर्वक एवं रुचिपूर्वक गर्नुहोस्। हातमा लिएको कार्यमा सचेत भई मन लगाएर काम गर्दा व्यक्तिको अन्तर्मनमा ईश्वरको निरन्तर चिन्तन गर्नमा बाधा पुर्याउँदैन, बरु त्यसले अझ होस बढाउँछ। हामीले ध्यान गर्दा मन केवल ईश्वरमा मात्रै केन्द्रित हुनुपर्छ। ध्यान गर्नाले स्मरण शक्तिलाई अझ बल मिल्छ। तर ध्यान भनेको आत्मासँग एकाकार हुनु हो। मानवीय सीमितताहरू र शरीरसँग सम्बन्धित चेतनालाई हटाई म एउटा आत्मा हुँ भन्ने स्मरण शक्तिलाई बढाउने प्रयास गर्नुहोस्। जब मानिसले आफ्नो अमर आत्मासँग जोडिने सचेत प्रयास गर्न थाल्छ, त्यसपछि उसलाई आफ्ना विगतका जन्महरूका अनुभवहरू याद आउन थाल्छन्। त्यसपछि उसको चेतनामा बिर्सिएको समय र अमर आत्माका शक्तिहरू फर्केर आउँछन्। तर दिनमा हामी आफूलाई मानव ठान्ने प्रवृत्ति राख्छौँ र रातिको समयमा सपनारहित गहन निन्द्रामा हामी यो आफ्नो नश्वर प्रवृत्तिलाई बिर्सन्छौँ। तर ध्यानमा हामीले आफ्नो नश्वर पहिचानलाई बिर्सिने सचेत प्रयास गर्न सक्छौँ। हामी शरीरको चेतनालाई त्यागेर आत्मा हुनुको स्मृतिलाई याद राख्न सक्छौँ। जुन व्यक्तिले यसको अभ्यास निरन्तर गर्ने प्रयास गर्छन्, तिनीहरू अन्तिममा सिद्ध व्यक्ति बन्छन्। मानिसलाई स्मरण शक्ति राम्रा कुराहरूको उत्पादन गर्नको लागि दिइएको थियो, तर कुनै व्यक्तिले तपाईलाई कहिले चोट पुर्याएको थियो त्यसलाई बारम्बार स्मरण गरेर हामीले आफ्नो स्मरण शक्तिको दुरुपयोग गर्छौँ। तर कुनै दुखद अनुभवबाट शिक्षा लिनको लागि त्यसलाई सम्झनु स्मरण शक्तिको सदुपयोग हो। उसले आफ्नो विगतको व्यवहारको विश्लेषण गरेर भविष्यमा त्यस्ता गलत कार्यहरू दोहोर्याउन नपरोस्, किनकि त्यस घटनाबाट पहिला दुखदायी परिणामहरू उत्पन्न भएका थिए। व्यक्तिले नराम्रा अनुभवहरूलाई याद राख्नु र तिनको चिन्तन गर्नु ईश्वरद्वारा दिएको स्मरण शक्तिको उपहारको दुरुपयोग हो। बरु व्यक्तिले प्रतिज्ञा गरी म स्मरण शक्तिको प्रयोग केवल राम्रा विचारहरू र अनुभवहरूलाई याद गर्नको लागि गर्नेछु। यही क्षणदेखि म आफ्नो मनबाट सबै अप्रिय यादहरू निकाल्छु। तिनीहरूको सम्बन्ध नश्वर मानवसँग छ। म ईश्वरको सन्तान हुँ। म आफ्नो जीवनका अनुभवहरूबाट केवल राम्रोलाई छनौट गरेर आफ्नो स्मृतिमा राख्नेछु। जब तपाईमा यस्तो भाव आउँछ, त्यसपछि तपाईले एउटा अनन्त झ्यालबाट सर्वव्यापी कल्याणकारी ईश्वरलाई देख्नुहुनेछ। दिव्य स्मरण शक्तिका शाश्वत ज्वालाहरूलाई जागृत गर्नुहोस्। तिनीहरूले तपाईको बिर्सिने बानीलाई भस्म गरिदिउन् र तपाईलाई याद रहोस् कि तपाई सधैँ ईश्वरसँग एक हुनुहुन्थ्यो र अहिले पनि एक हुनुहुन्छ। यदि तपाईँ आध्यात्मिक नेत्रको ढोकाबाट आन्तरिक राज्यमा प्रवेश गर्न सक्नुहुन्छ भने तपाईले बाहिर बगैँचामा फुलेका फूलहरूको सुगन्धलाई त्यहाँ भेट्नुहुनेछ। कोमल विचारहरू र उत्कृष्ट गुणहरूको क्षेत्रमा कुनै पनि फूलभन्दा अझ मिठो सुगन्ध छ र त्यहाँ मेरो मनको मौरीले प्रभुको उपस्थितिको महको निरन्तर पान गर्दछ। हामी आफ्नो एकाग्रतालाई भित्रतिर फर्काउँछौँ र आफ्नो भित्रको त्यो अदृश्य प्रदेशमा अझ बढी समय बिताउँछौँ भने हाम्रा आत्मिक गुणहरूले विशेष रूपहरू धारण गर्छन् र प्रत्येक रूप एउटा झ्याल हो जसद्वारा हामीलाई ईश्वरको अवर्णनीय मिठासको ज्ञान हुन्छ। यो नसोच्नुस् कि ईश्वरको खोज केवल ध्यानबाट मात्र हुन्छ। यदि तपाईको आन्तरिक अन्तर्ज्ञान पर्याप्त गहन छ भने प्रत्येक राम्रो गुण जसलाई तपाईले आफ्नो विचार र कार्यद्वारा अभिव्यक्त गर्न सक्नुहुन्छ भने ईश्वरको सानिध्यको गुप्त अमृतलाई उत्पन्न गर्दछ। जब हामी आध्यात्मिक नेत्रको ढोकाबाट अगाडि बढ्छौँ, हामीले आफूभित्र बुद्धिशील जीवन शक्तिको निर्माणशाला देख्छौँ, जसले सम्पूर्ण विश्वको रचना गरेको छ। त्यसैले प्रकृतिमा रहेका अदृश्य परमात्माका सङ्केतहरूले हामीलाई आश्चर्यचकित बनाउँछन्। हामी प्रभुका रचनाहरूलाई देख्छौँ। फूलमा, आकाशमा, प्रत्येक वस्तुमा उहाँको नाम लेखिएको छ, तर तिनीहरू मौन छन्। मानव भएको नाताले हामी धेरै भाग्यमानी छौँ, किनकि ईश्वरको सम्पूर्ण सृष्टिमध्ये केवल मानवले मात्र उहाँलाई भूमध्यको केन्द्रमा रहेको आध्यात्मिक नेत्रको ढोकाबाट स्थूल भौतिक जगतभन्दा पर आन्तरिक सूक्ष्म र कारण जगतलाई देख्न, जान्न, उहाँलाई प्राप्त गर्न र उहाँको मूल भाषालाई बुझ्न शारीरिक, मानसिक र आध्यात्मिक क्षमताले सुसम्पन्न छ।